Waves Media.
सबैले झोरा लाङ, मलाई नै आफ्नो भाषा अलि राम्रो आउँदैन कि, सबैले झोरा लाङ।
सबैलाई नमस्कार।
ए, ल, के अरे, आजको तेनको दुई दिने कार्यक्रमहाङ सुन दिदीलम बहिनीलम, दिदीलम बहिनी आमालम तेनको दुई दिने कार्यक्रमहाङ ङा के अरे तपाईँलम दु सिगलाई। ङा चाहिँ मुख्य कुरो योको कार्यक्रमहाङ सिगो मुख्य कुरो के अरे छोरा र छोरी भेदभाव ह्रास्याउला याजो ह्रासा पर्ना, याजो समानहाङ ह्रासा पर्ना त र्याउ मुख्य सिगलाङ र के अरे नि बाहेक चेपाङ जाति नि महिला जातिकै छोरा मान्छे हेको नानी नि अघि बढ्न पर्ना त र्याउ याजो कुरा बुझलाङ।
बहिनीहरू तथा दिदीबहिनी, के अरे दिदीबहिनीहरू, आजको कार्यक्रममा तपाईँहरूले के सिक्नुभयो? मैले चाहिँ हिजोको मुख्य कार्यक्रममा चाहिँ के सिकेँ भने छोराछोरीको बिचमा चाहिँ भेदभाव गर्नु हुँदैन, समान व्यवहार गर्नुपर्छ भन्ने कुरा मैले सिकेँ।
अनि आजको कार्यक्रममा, आजको तेनको
ल, सुन, सुन।
दिदीलम तेनको कार्यक्रमहाङ चाहिँ दुई दिनेको तेनको लास्ट तेनको कार्यक्रमहाङ दु सिगलाङ भनेदेखि नि के अरे नि अघि दिदीबहिनी चेपाङ सङ्घ दिदीबहिनी नि चेपाङ सङ्घ दिदीबहिनी एकजुट स्याउसा पर्ना रहेछ।
आज के अरे दिदीबहिनीहरू, आजको कार्यक्रममा चाहिँ मैले के सिकेँ भने चेपाङ सङ्घको दिदीबहिनीहरू एकजुट हुनुपर्छ भन्ने कुरा हुनुपर्दो रहेछ।
अनि एकजुट स्याउती नि माब्जाङलाङ विकास तेलाङ नि गाङ आसा पर्ना रहेछ भने के अरे वडा कार्यालयहाङ र के अरे नगरपालिकाहाङ आल्सा पर्ना रहेछ।
हामी एकजुट भएर सबै चेपाङ दिदीबहिनीहरू एकजुट भएर हामी विकास कार्यको लागि बजेटहरू माग्नको लागि वडा कार्यालय जानु पर्दो रहेछ।
अनि नि अघि सरमा त अर्कै हेको नानी अर्कै सूचना बैनिदी रहेछ, अर्कै सूचना बैदिक, अर्कै छान्दिक निमा अघि सर्सा खाइकेना रहेछ।
जबसम्म हामी आफै अगाडि सर्दैनौँ तबसम्म हामीलाई कसैले पनि सूचना नदिँदो रहेछ। जब हामी अगाडि बढ्छौँ, हामी नै अगाडि सर्छौँ भने हामी आफैले सबै कुरा गर्न सक्ने रहेछौँ भन्ने कुरा मैले आज बुझेँ।
गत तपाईँलम गत मनाङ गत लागेकेलाई दिदीबहिनीलम के अरे आगा एकदम ठिक लागलाङ, कार्यक्रम एकदम पेतो लागलाङ, दुई दिन कार्यक्रम एकदम पेतो लागलाङ है। नि दिदीबहिनी जम्मा एकजुट स्याउती नि अघि बढती काम जाङती तान्सा परना निमा याजो भवन बनाइती नि एकजुट स्याउती निमा कार्यक्रमहाङ अघि सर्सा परना भन्ने सिगलाङ।
तपाईँहरूलाई कस्तो लाग्यो यो कार्यक्रम? मलाई एकदमै राम्रो लाग्यो। हामीले चाहिँ सबैजना एकजुट भएर भवन बनाएर हामी चाहिँ सबै कुराहरू एकजुट भएर काम गर्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ।
इच्छुक हे इस नातो पाइ रोक्सा छिमला फेरि स्यावा हे।
मैले यही कुराहरू सिकेँ। योभन्दा धेरै भन्नुपर्दा समय जान्छ, त्यसैले म यहीँ राख्न चाहन्छु।
अब गीत गाउने।
जाम है भन्ने, अनि त्यसपछि ल यस्तो छ है, हामी यसरी उठ्न पर्छौँ है भन्ने, त्यस्तै हो।
आफ्नो कर्तव्य हामीले माग्न पर्छ र हामीले मगाउन सक्नुपर्छ। हामी त्यो क्षमता हामी लडेर हामी अगाडि बढ्न पर्छ। यी हामी जुन हामीले त्यहाँ गएर हामीले मागेर हामी केही कुरा सिक्नेछौँ र केही कुराहरू सरहरूबाट पनि हामी सिक्न पायौँ। हामी आजको समयमा हरेक महिलाहरू चाहिँ अब घरमा बसेर के अरे सानो भएर नबसौँ, महिला सबै भएर सबै उठेर हामी एकजुट भएर हामी अगाडि सर्नपर्छ, बढ्नपर्छ। अब पुरुषलाई मात्र दिने होइन, अब महिलाहरू पनि सबै भएर एकजुट भएर हामी अगाडि बढ्नपर्छ भनी मलाई आज धेरै खुसी लागेको छ। आज हाम्रो दिदीबहिनी महिलाले सबै कुराहरू हामी सिक्यौँ, धेरै कुराहरू हामी सिकेका छौँ। हामी खुसी पनि लागेको छ। मैले खोजेको कुराहरू पनि, मैले सोचेको कुराहरू पनि यही नै हो, यति नै छ। हुन्छ, धन्यवाद।
हिजो आजको दुई दिने कार्यक्रममा हामीले धेरै कुराहरू सिक्यौँ, मैले धेरै कुराहरू सिकेँ। हिजोको कार्यक्रममा के सिकेँ भन्दाखेरिमा छोराछोरी बिचमा भेदभाव गर्नु हुँदैन, दुवैजनालाई समान व्यवहार गर्नुपर्छ। घरको घरेसी काम हामी महिला दिदीबहिनीहरूले मात्रै होइन, पुरुष दाजुभाइहरूले पनि गर्न सक्छन्। हामी दुवै मिलेर गऱ्यौँ भने राम्रो हुन्छ। त्यसरी गर्दा हामी घरभित्र मात्रै नरहेर हामी महिलाहरू चाहिँ बाहिर गएर केही कामहरू गर्न सक्छौँ, विकासका कार्यहरू हामीले पनि गर्न सक्छौँ भन्ने कुरा हिजो सिक्यौँ भने आज चाहिँ हामीले के सिक्यौँ भने हामीले चेपाङ महिला दिदीबहिनीहरू हामी यसरी समूहमा बसेर के अरे गठन गरेर अनि सबैजना एकजुट भयो भने हामी वडा कार्यालयमा गएर अनि फर्स्टमा अनि सेकेन्डमा अनि त्यसपछि महानगरपालिकाहरू जस्ता कार्यालयहरूमा गएर हामीलाई हाम्रो गाउँमा के आवश्यकता छ, सिँचाइको कार्यहरू आवश्यक छ कि अनि कृषिको लागि केही कुराहरू आवश्यक छ कि, त्यसका लागि हामीले साधनहरू उपलब्ध गर्नका लागि बजेटहरू पनि हामीले माग गर्न सक्छौँ, सक्दो रहेछौँ। त्यस्तो गर्छौँ भने हामीले सक्छौँ भन्ने कुरा सिक्यौँ। त्यसै गरी अनि आजको दिनदेखि चाहिँ हामीले अब यो चेपाङ सङ्घको जुन चेपाङ महिला दिदीबहिनीहरूले चाहिँ अब हामीले यसै गरी नै जसरी सिक्यौँ त्यसरी नै अब आउने दिनहरूमा गर्नेछौँ भन्ने कुरा चाहिँ हामी भित्र हृदयबाट अनि ऊर्जा मिलेको छ। जे होस् दुई दिने कार्यक्रमले हामी महिला दिदीबहिनीहरूलाई अगाडि बढ्नुपर्छ भन्ने अनि हौसलाहरू बढेको छ। यति नै हो। हुन्छ, मेरो तर्फ सबैलाई नमस्कार।
आज पनि सरले धेरै राम्रो कुरा सिकाउनु भएको छ। हामीले अब सबै कुरा यही समूहमा बसेर नै सिक्ने हो र सङ्घ संस्थाबाट सरहरू आएर सिकाउनुहुन्छ। सरले सिकाउनु भएको के अरे यो तालिमलाई हामीले पालना गर्नुपर्छ, किनकि हामीले घरभित्र मात्रै बसेर केही नजानिँदो रहेछ। हामीले केही कुरा जान्नको लागि हामी महिला पनि घर बाहिर निस्केर काम गर्नुपर्ने रहेछ र घर बाहिर निस्केर काम गर्दाखेरि हामीले सम्पूर्ण यो निकायहरूमा पनि बुझ्ने रहेछ। अब बजेटहरू पनि कति सरकारले छुट्याएको हुन्छ त्यो पनि थाहा थिएन, त्यो कुरा पनि धेरै आज थाहा पाइयो यो चेपाङ महिलाको लागि। र म चेपाङ महिला मात्रै नभइकन सम्पूर्ण महिलाको लागिहरू आएको बजेटहरू विकासहरू केही कुरा थाहा थिएन। आज सरले धेरै राम्रो कुरा